Digital. Enjoy with us.
नमस्कार दर्शकवृन्द, बीएम मनोरञ्जन समाचारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मनोरञ्जन समाचारमा मुख्य मुख्य समाचारहरू। आर्थिक वर्ष 2078-79 को बजेटमा नेपाली चलचित्रका चलचित्रकर्मीहरूको आआफ्नै तर्क। नायिका अदितिको नजरमा नायक धिरज मगर। अभिनेता जीवन लुइटेलको चलचित्र प्राविधिकहरूलाई धैर्यता राख्न आग्रह। सरकारले सार्वजनिक गरेको आगामी वर्ष 2078-79 को बजेटमा नेपाली चलचित्र क्षेत्रले पनि केही हदसम्म भए पनि प्राथमिकता पाएको छ। गत शनिबार अर्थमन्त्री विष्णु पौडेलले प्रस्तुत गरेको बजेटमा सरकारले कोरोनाका कारण जारी निषेधाज्ञा अवधिभर चलचित्र क्षेत्रलाई विद्युत डिमान्ड शुल्क छुट दिने घोषणा गर्नुका साथै चलचित्र क्षेत्रमा प्रयोग हुने सबै खालको सामग्री वा यन्त्रमा भन्सार छुट समेत गरिएको छ। सरकारले ल्याएको बजेटलाई केही चलचित्रकर्मीहरूले स्वागत गरेका छन् त केही चलचित्रकर्मीले भने सरकारले प्रस्तुत गरेको बजेटमाथि प्रश्न उठाएका छन्। यसै क्रममा चलचित्र विकास बोर्डका अध्यक्ष दयाराम दाहालले आगामी आर्थिक वर्ष 2078-79 को बजेट चलचित्र क्षेत्रका लागि सुखद रहेको बताएका छन्। कोरोना महामारीको बीचमा प्रस्तुत भएको बजेटमा उपकरणको भन्सारमा छुट, सिनेमा हलको विद्युत डिमान्ड शुल्क मिना, चलचित्र क्षेत्रलाई 1% आयकर, 5% ब्याज दरमा ऋण दिने लगायतका कुराहरू पनि बजेटमा सम्बोधन भएका कारण उनले सरकारलाई धन्यवाद दिएका छन्। साथै बोर्डले सिर्जनात्मक चलचित्र निर्माणका लागि अगाडि सारेको स्टोरी बैंकको अवधारणालाई पनि बजेटमा सम्बोधन गरिएको छ। त्यस्तै साथै प्रदेशमा छायाङ्कन स्थल निर्माण र काभ्रेमा अत्याधुनिक स्टुडियो निर्माण गर्न बजेट विनियोजन हुनु पनि नेपाली चलचित्र क्षेत्रका लागि खुसीको कुरा रहेको उनले बताएका छन्। महामारीको समयमा पनि सरकारले कुनै न कुनै रूपमा चलचित्र क्षेत्रलाई समेटेको छ, त्यो खुसीको कुरा हो। बजेटमा छुटेका कुरामा बोर्डले पहल गर्ने पनि उनले बताएका छन्। त्यस्तै नेपाली चलचित्रका कलाकार, निर्माता, निर्देशक तथा चलचित्र संघका महासचिव अशोक शर्माले भने चलचित्र क्षेत्रका लागि सरकारले ल्याएको बजेटले के फाइदा पुर्याएको छ भनेर प्रश्न गरेका छन्। उनले सरकारले चलचित्र क्षेत्रलाई गरेको सम्बोधनलाई बुँदागत रूपमा प्रस्तुत गर्दै चलचित्र क्षेत्रका लागि राहतको प्याकेज नल्याउने हो भने अझै 10 वर्ष चलचित्र क्षेत्र पुरानै अवस्थामा फर्किन नसक्ने बताएका छन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, बजेटमा चलचित्रको च उच्चारण मात्रै हुनुपर्छ। सरकारमा भएका पार्टीमा आबद्ध केही चलचित्रकर्मी साथीहरू ऐतिहासिक बजेट भनेर बखान गर्न थाल्छन्। बजेटले गरेको व्यवस्थाले चलचित्र क्षेत्रलाई के हुन्छ त, एकपटक बुझौँ। 1. सातै प्रदेशमा छायाङ्कन गर्ने स्टुडियोको निर्माण। यो बजेटमा यसपटक समेत गरी तेस्रो पटक आएको हो, तर काम भएको खोइ। 2. काभ्रेमा स्टुडियो बन्ने। आजभन्दा 12 वर्ष अघि त्यो टोखामा थियो, 8 वर्ष अघि दोलखामा थियो, 6 वर्ष अघि पोखरा, बागलुङ हुँदै अब काभ्रे आइपुगेको छ। अब अर्को वर्ष कहाँ पुग्ने हो त्यो थाहा छैन। मेरो भनाइ पाएक पर्ने स्थानमा अविलम्ब एक भौतिक स्टुडियोको निर्माण होस्, बजेटको किताबमा मात्र होइन। निषेधाज्ञा अवधिको विद्युत डिमान्ड शुल्क छुट। निर्माणमा कुनै डिमान्ड शुल्क लाग्ने स्थिति छैन, प्रदर्शनमा लाग्ने हो। चलचित्र घर नचलेको करिब 1.5 वर्ष हुन लागेको छ। यो एक महिनाको डिमान्ड शुल्क छुट गरेर सरकारले के भन्न खोजेको हो? 4. स्क्रिप्ट बैंक। यो राम्रो कामको थालनी हो, काम हेर्न बाँकी छ। 5. चलचित्र क्षेत्रमा प्रयोग हुने उपकरणमा भन्सार सहुलियत। यो भइरहेकै व्यवस्था हो, यसमा चलचित्र घर छुटेको थियो, त्यो समावेश गरेको छ भने राम्रो काम। 6. नवीकरणमा शुल्क छुट। निर्माण कम्पनीले अडिट रिपोर्ट बुझाई कर चुक्ता प्रमाणपत्र लिई कम्पनी रजिस्टरको कार्यालयबाट कम्पनी र अदबादी गर्ने हो, जसको कुनै शुल्क लाग्दैन। प्रदर्शकले यसका अलावा प्रत्येक 5 वर्षमा हलको नवीकरण गर्ने हो। कुन चाहिँ शुल्क छुट हो बुझ्न सकिएन। 7. कोभिडको समयमा खुद आयमा 1% मात्र कर लाग्ने बाँकी छुट। कोभिड पछि निर्माताले कुनै चलचित्र प्रदर्शन गर्न सकेका छैनन्। वितरकले कुनै चलचित्रको निर्माण गर्न पाएका छैनन्। सिनेमा हलहरू विगत करिब 1.5 वर्षदेखि बन्द छ अनि कसरी आम्दानी हुन्छ र सरकारले छुट दिएको अचम्म छ सरकारको राहत। अहिलेको अवस्थामा आर्थिक र नीतिगत रूपमा चलचित्र क्षेत्रलाई ठोस रूपमा हेरिएन भने ठोकुवाका साथ भन्न सक्छु, कोभिड भन्दा अघि 100वटा चलचित्र बनिरहेको थियो, चलचित्र घरहरू धमाधम बनिरहेको थियो, वितरकहरूले करोडौं लगानी गरिरहेको थियो। त्यो स्थितिमा फर्कन कम्तीमा 10 वर्ष लाग्नेछ, त्यो पनि परिस्थिति अनुकूल भए मात्र।
नेपाली कथानक चलचित्र बाबरीका जोडी हुन् चलचित्र क्रीबाट नेपाली रजतपटमा नायिकाको रूपमा डेब्यू गरेकी नायिका अदिती बुढाथोकी र चलचित्र इन्टु मिन्टु लन्डनमाबाट नायकको रूपमा नेपाली चलचित्रको बजारमा डेब्यू गरेका नायक धिरज मगर, जुन चलचित्रको छायाङ्कन हाल कोरोनाका कारण स्थगित भइरहेको छ। नेपाली चलचित्रका मेगा स्टार नायक अनमोल केसी अभिनीत चलचित्र क्रीमा अभिनय गरेपछि झन्डै 3 वर्ष हराएकी नायिका अदिती बुढाथोकीको होम प्रोडक्सनमा निर्माण भएको यस चलचित्रको छायाङ्कन निषेधाज्ञा भन्दा अगाडि पूर्वको लेटाङबाट सुरु भएको थियो। निषेधाज्ञा सुरु हुन अगाडि नेपालको रमणीय ठाउँ पूर्वको लेटाङमा छायाङ्कन भएको यस चलचित्रको बाँकी छायाङ्कन अब भने भारतसँग नाका खोलेपछि सिक्किममा गर्ने तयारीमा यसको निर्माण टिम रहेको छ। साथै चलचित्रको एक गीत भने नेपालमा हुने पनि बताइएको छ। निर्देशक सुरेन्द्र पौडेल निर्देशित यस चलचित्रमा अदितिले अभिनेता धीरजसँग रोमान्स गरेकी छिन्। साथै यसै चलचित्रबाट नेपाली चलचित्रकी पुरानी अभिनेत्री तृप्ति नाटकका छोरा धिरज टोटलानीले पनि नेपाली चलचित्रको बजारमा नायकको रूपमा डेब्यू गर्दैछन्। यसै क्रममा बाबरीमा पहिलो पटक जोडी बाँधिएका नायिका अदिती र नायक धिरज काम गर्ने क्रममा एकअर्कासँग निकै घुलमिल भएका र उनीहरू पुनः सुटिङ सेट जोइन गर्न आतुर देखिएका छन्। यसै क्रममा आइतबार अदितिलाई एक प्रशंसकले इन्स्टाग्राममा धिरज व्यक्तिगत को एक्टर र कलाकारको रूपमा कस्तो लाग्छ भनेर सोधेको प्रश्नमा उनले धीरजको खुलेरै प्रशंसा गरेकी छिन्। जवाफमा उनले भनेकी छिन्, धिरज प्रतिभाशाली र उदार अभिनेता हुन्। ऊ प्यारो छ, विनम्र छ, उसँग काम गर्न मजा आयो। बाबरीलाई अदितिकी आमा पुष्पा बुढाथोकीले निर्माण गरेकी हुन्। नेपाली चलचित्रका नायक हुन् नायक जीवन लुइटेल, जो लामो समयदेखि अमेरिकामा रहँदै आएका छन्। नेपाली चलचित्र क्षेत्रमा आफ्नो कुशल अभिनयका कारण छुट्टै पहिचान बनाउन सफल भएका यी अभिनेता अमेरिकामा बस्न थालेपछि भने दर्शकहरूले उनलाई नेपाली चलचित्रको काँचको पर्दामा देख्न पाएका छैनन्। तर उनी सामाजिक सञ्जाल मार्फत पनि दर्शकसँग जोडिरहेका हुन्छन्। यसै क्रममा लामो समयदेखि कोरोनाका कारण नेपाली चलचित्र क्षेत्र ठप्प हुन पुग्दा मारमा परिरहेका चलचित्र प्राविधिकहरूलाई केही दिन अगाडि 51,000 रुपैयाँ सहयोग गरेका उनै अभिनेता जीवनले सामाजिक सञ्जालमा लेखेका छन्, सम्झना छ र त माया छ, माया छ र त साथ छ। हामीलाई पर्दा अगाडि हिरो बनाउने पर्दा पछाडिका हिरोहरू सबैतिरको यो कठिन परिस्थितिमा धैर्यता र आत्मबल नगुमाउनुहोला। अभिनेता जीवनले प्राविधिकहरूका लागि आफूहरू सधैँ साथमा रहेको सन्देश दिँदै यो अवस्थामा धैर्यता राख्न आग्रह गरेका हुन्।